यो चाहिँ सोमेश्वर गढी आउने बाटो तलबाट होइन, यसरी नै पुरै ठाउँमा यस्तरी स्ल्याब तलबाट त्यो तलबाट खोलाबाट छिरिसकेपछि यस्तै स्ल्याबहरू छ कि होइन। बाटो चाहिँ एकदम राम्रो हो। यो पार्किङ भयो, यो चाहिँ शौचालय, यतापट्टि दोकान जस्तो छ दोकान, तर अहिले बन्द छ। यता पनि पार्किङ, यता पनि पार्किङ छ। पार्किङ। आज चाहिँ हाम्रो बोर्डिङको स्टाफहरूको चाहिँ पिकनिक प्रोग्राम। हामी चाहिँ 5-6 जना चाहिँ हामी पहिल्यै आइसकेको होइन, 6 जना पहिला आइसक्यौँ। बाँकी चाहिँ म्याडमहरू चाहिँ अब आउँदै हुनुहुन्छ। हामी चाहिँ पहिल्यै आएर यहाँ हिजो बेलुका नै आइपुगेको थियौँ कि हामी चाहिँ। अनि चाहिँ यहाँ ठाउँ कब्जा गरेर बस्यौँ। अरू टिम नि छ अरे पिकनिक आउने। यो चाहिँ बाटो स्ल्याबै स्ल्याबको बाटो, चाहिँ हिँड्ने बाटो होइन। हिँड्दै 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 माथि जाने। अनि हाम्रो आजको पिकनिक खाने स्पोट चाहिँ यो हिजो राति नै हामीले उद्घाटन गरिसक्यौँ। अब सेकेन्ड उद्घाटन अहिले हुन्छ। यहाँ दिपेश सर चाहिँ यहाँ पानी तताउँदै काम गर्दै, अरू सरहरू चाहिँ उता आएको के अरे दाउरा काट्न जानुभयो होइन। यो चाहिँ टावर भयो। यो चाहिँ माथि मन्दिर जाने बाटो, मेन मन्दिर जाने बाटो यो। यहाँ यस्तो राम्रो राम्रो छेउछेउमा मूर्तिकलाहरू छ कि बाटो माथि गयो भने यहाँबाट माथि अहिले पछि गएर बनाउँछु भिडियो। हाम्रो माडीमा थारू कल्चर, थारू जाति मान्छे धेरै छ नि त, त्यही भएर चाहिँ थारू ड्रेस यो थारू ड्रेस भनौँ न, अब कति राम्रो, एकदम दामी हो यो। यो पानीको भयो, माथि पानी ट्याङ्की छ यहाँ आएर अब यहाँ पनि पानी जम्मा गर्ने होला। यहाँबाट चाहिँ पुरै यो घर त्यो घर उता तल होइन। अनि यहाँ पनि बस्ने ठाउँ छ क्या, यहाँभित्र पनि यहाँ सबै सबलाई यहाँ राति आएर यहाँ बसेर, राति आएर बसेर नि पिकनिक खान सकिन्छ कि। हामी हिजो राति नै आएर यहाँ बसेर पिकनिक खाएर अब सेकेन्ड पिकनिक। अब म्याडम मिस म्याडमहरू आउँदै हुनुहुन्छ तलबाट, सरहरू। यस्तो मजाको आनन्द, कति मजा कति मजा। सरहरू चाहिँ उता दाउरा काट्दै आवाज आइरह है। हो, यो चाहिँ घर टावर भनौँ न। उतापट्टि छेउमा भर्याङ छ, म भर्याङबाट माथि माथि गएर के माथिबाट कस्तो खालको भ्यू देखिँदो रहेछ एकचोटि म माथि गएर आउँछु है। हजुर, एकचोटि माथि गएर आउनु पऱ्यो क्या। यो चाहिँ हाम्रो यो टावर चढ्ने भर्याङ। बा दह्रो हाँस्यो त। यहाँ पनि भित्र रुमहरू छ यता भित्र। यो माथि चढ्ने बाटो। ओहो ल, यो चाहिँ टप फ्लोर, माथिबाट देखिएको नजारा। पार्किङ लट प्लस त्यो आउने बाटो भइहाल्यो। यो चाहिँ भवन छ। यहाँ आएर लगभग 25-30 जना मान्छेहरू हुन्छ नि। माथिबाट देखेको भ्यू 25-30 जना मान्छेहरू अब यहाँ राति आएर जसोसुकै जाडो होस् एकदम बसेर होइन पिकनिक खाने वातावरण छ क्या, सुत्ने त्यस्तै राम्रो सुविधा प्लस के अरे सुत्ने अनि ओढ्ने ओछ्याउने त अब फालाफाल। उता सरहरू उताभित्र दाउरा काट्दै एकदम राम्रो सुविधा छ। हो ल ल ल ल एकदम गुड। यो चाहिँ बनकेरा, मिस्टर बनकेराहरू।
माथिबाट देखेको तल्लोपट्टिको भ्यू। यहाँ चाहिँ माथि बसेर एकदम के आनन्दले संसारभन्दा बाहिर बस्दै गरेर टक्क बसेर पिकनिक खाने हुन्छ कि के भन्नु, अब आफै बुझ्नु पऱ्यो अब। देख्यो होइन। अब एकछिन यहाँ साथीहरू यहाँ दाउरा काटेको हेर्न जानु पऱ्यो। ल ल ल है, को को दाउरा काटेको, दाउराको पनि एकदम सुविधा छ यहाँ होइन। सबै आफ्नो हातले झ्याम्म दाउरा काट्ने, बन्चरो ड्याङ ड्याङ हानेर सबै। गफ मात्र धेरै यार। दाउरा कति? यति
यति रे।
खोइ यति
भिडियोमै लगभग लगभग 10 मिनटको भिडियो मैले खिचेको छु।
दाउरा काटेको मात्रै, दाउरा काटेको मात्रै।
दाउरा काटेको मात्रै अनि भने यता 15 मिनट भइसक्यो हामी दाउरा हानेको यहाँ।
ल यो दाउरा हो त पुरै बार लाएर चाहिँ वरिपरि है। केरा पाएकै नि हुन्छ नि,
यसलाई यस्तो उल्टा यहाँ मात्र हान्न मिल्दैन।
केरा बनकेरा दाउरा। हाम्रो टोलीले करिब आधी घन्टा दाउरा काटिसकेपछि यति दाउरा,
हजुर ए हस् हस्
यति दाउरा जम्मा भयो। मोटो होइन, यो फालेको भएको। ल सरले लाँदै हुनुहुन्छ, म पनि अलिकति लिएर जाँदै गर्छु।
यस्तो यस्तो मोटो मोटो
सर यहाँ काट्दै गर्नुहुन्छ यहाँ।
ल
दाउरा लास्टै बलियो दाउरा परेछ क्या यो त। कम कुन दाउरा रहेछ यो यार, त्यस्तो यो आमामा पुरा रातै छ त यार।
प्योर साल हो नि त। अनि
ल यो दाउरा यसो बोकेर म हाम्रो पिकनिक स्पोट्समा लानु पऱ्यो। म्याडमहरू पनि आइपुग्यो होइन। अब यहाँ चिया पाउरोटी, चिया
होइन दादा, चिया चिया यसो।
हालिदिनु भयो।
चिया खाँदै अहिले चाहिँ
पछि त
यहाँ भाँडाले welcome गर्छ म्याडमहरूलाई।
तिमीलाई
सिनाले गुलियो हुन्छ होला नि।
भाइ
ल ल काटेर यो भूत लगाउन लाँदै सर र ब्रदर। अब त्यहीँ बनाइदियो हुन्छ त्यहाँ, केही त ओछाउनु पर्छ त्यहाँ।
आउनु न आउनु ल, त्यो बिछाइदिनु न।
ल ल अरू काम हुँदैछ त्यहाँ। अब एकछिन यता माथितिर जान्छु म यसो। ल आजको हाम्रो खाजा यहाँ भुताल्दै।
रगत देखायो भने कमेडी उसो हान्छ भन्छ त, रगत देखायो भने युट्युबमा के।
खै अर्को टोली, हाम्रो माथि तमुचोकको टोली। जाऊँ जिस माथि पुरा
कहाँ फेरि
यता माथि क्या ए जिस सर अन्त। ल जिस सर र म अब टक्कै माथिपट्टिको हल्का त्यो मूर्तिकलाहरू हेर्न माथि गइरहेका छौँ। परमेश्वर गढी जय भगवान्। ल हामी चाहिँ टक्क स्टेप बाई स्टेप टक्क माथि हिँड्नुपर्छ होइन। यहाँबाट दिनदिन यसरी हिँड्न पायो भने त लास्टै हेल्दी भइन्छ नि त है।
ट्रेनिङ जस्तो कि
घरतिर थियो छेउमा यस्तै क्या डाँडातिर टक्क चढ्ने ठाउँ भएको है। टक्क बिहान बेलुका होइन सर गरेर हिँड्दै हिँड्दै होइन क्या मजा आउँथ्यो। माथि भएको भ्यू तल
खेल्दैन फेरि खेल्दैन
स्या स्या हुन लागिसक्यो यार।
खुट्टा गल्ने कि।
डबल डबल हानिदिनु पऱ्यो। यो पनि एउटा पिकनिक स्पोट हो। पहिला पहिला चाहिँ हामी यहाँ आएर बसिन्थ्यो कि। यहाँ किचन भयो, त्यो सुत्ने रुम, भित्र टोइलेटको व्यवस्था पनि छ होइन। फुलहरू भयो। अर्को बाटो
यसपछि बल्ल मूर्तिकला सुरु।
अलिकति अगाडि गइसकेपछि मूर्तिहरू अझै आउँथ्यो। ट्र्याक्टर आइरहेको त पछाडिबाट है, अर्को टोली होला। क्या मजा आयो। अघि त यहाँबाट हिमाल देखियो त खतरा या। ए अहिले देखिरहेछ हिमाल त या।
भिडियोमा देखियो।
हिमालय रेन्ज हल्का हल्का देखिन्छ।
अहिले यहाँ अगाडि
यो चाहिँ सावधानी सूचना पार्टी
यहाँ सूचना पनि छ। अब यसरी चिया चिया भयो भने टक्क यहाँ बसेर होइन एकछिन टक्क आराम गर्ने चौतारा पनि छ यहाँ होइन, यता टक्क बस्ने। ल अब हल्का अगाडि जाऊँ। हल्का अगाडि जाँदाखेरि चाहिँ सब यो छेउछेउ, यो छेउ जम्मै छेउछेउ जम्मै भगवान्को एरिया हो।
के जाने तर
यो चाहिँ आरुको बिउ रे, आरुको बिउ। अलिकति अगाडि जाऊँ। अब अलिकति अगाडि जाँदाखेरि चाहिँ अब के देखिन्छ है। यो सोमेश्वर गढी नेपालमा मात्र नभएर इन्डियातिर पनि एकदम फेमस छ। इन्डियाको कुना कुनाको मान्छेहरू यहाँ आउँछन्। नेपालको भन्दा धेरै बरु धेरै धेरै इन्डियाको मान्छे आउँछ पूजा गर्नलाई। इन्डियन मान्छेहरू अब यो चैतको लास्टतिर होइन, चैतको लास्ट लास्टतिर,
नेपालको भन्दा इन्डियाको मान्छे
चैतको लास्ट लास्टतिर एकदम धेरै इन्डियन पर्यटकहरू आउँछ, पर्यटकहरू। फक्रिन लागेको गुलाबको फुल रे यो भयो त्यहाँ जानको लागि। अनि यतातिर छिरौँ, यतातिर छिर्दाखेरि चाहिँ टक्कै यो छिर्ने उता निस्किने बाटो हो। यतापट्टि जय भगवान् शिव र पार्वती गणेश रे, शिव पार्वती गणेश। यो चाहिँ गणेश भगवान्लाई केरा। जय भगवान्, जय भगवान्, शिव भगवान्। यहाँ मेरो नाम पनि शिव हो फेरि, शिव भगवान्। के हो स्वस्थ मुटु र फोटोको मुटु रे, ए फाटेको मुटु रे। जय भगवान् भयो। पार्वती कहाँ? ए पार्वती यहाँ रहेछ। जय भगवान्। जय। यो चाहिँ पानी ट्याङ्की भयो। यो पानी ट्याङ्कीबाट टक्क तल जान्छ, तल गएर यो पाइप हुँदै तल गएर तलपट्टिको त्यो अघि नै मैले देखाएको त्यो ट्याङ्कीमा स्टोर हो नि, त्यहाँबाट चाहिँ नि यताउता सप्लाई। जस्तो थाकेर थाक्यो क्या हो, अहिले थाक्नुपर्छ क्या।
एकछिन एकछिन रेस्ट गर्दै अँ त्यो त अगाडि होइन,
दुईवटा ट्याङ्की रहेछ है त्यहाँ है। अनि त्यसो यो के मूर्ति कुद्ने औजार रे। यो के अरे घन र छिनो, घन र छिनो।
यिनीहरूले त अनि यो मूर्तिहरू कुदेको होइन,
यो भयो टोयलेट भयो। एकदम टोयलेटको सुविधा त कति कति बस्नलाई यहाँ आराम गर्नलाई। पानीको मुहार के मुहान वरपर फोहोर गर्न
नुहाउन शौच गर्न निषेध गरिएको छ।
शौच गर्नु निषेध गरेको छ, गर्नु नै हुन्न यो। टक्क फोहोर भयो भने यहाँ फालिदिने होइन। अनि यो पनि पिकनिक खाने स्पोट हो यो तेस्रो स्पोट भयो।
त्योभन्दा माथि पनि छ र
यही हो कि तलपट्टि फर्स्ट हामी त्यहाँ बस्यौँ, सेकेन्ड त अहिलेको छेउको यतापट्टिको यतापट्टिको।
त्यहाँ माथि होइन त,
अनि
कहाँ हामी पुगेको अघि यहीँ पुग्यो होइन, यहाँभन्दा कति अगाडि छ सोमेश्वर।
टक्क ए कति कति नि यहाँबाट यसरी गर, उकालो गर, यसरी गर, यसरी गर, यता यता यता।
यो भर्याङै हो,
होइन खोइ मलाई थाहा भएन पुरै भएर। म त अगाडिसम्म भर्याङ थियो क्या, अलिकति अगाडिसम्म। अब यहाँ पछि यहाँ चाहिँ के हो यो
काल्पनिक मानव
काल्पनिक मानव खप्पर रे, यो खप्पर टाउको के। अनि त्यसपछि अलिकति अगाडि जाँदाखेरि चाहिँ हामीले यो के ढुङ्गा भन्छ अरे यो विष्णु, ए विष्णु भगवान् ढुङ्गा, शालिग्राम होइन, शालिग्राम, शालिग्राम ढुङ्गा।
यता चाहिँ बाघको छ,
यतापट्टि चाहिँ यो के हो फेरि यो, अनि चाहिँ बाघ, बाघ यता अगाडिपट्टि, ए यतापट्टि के हो, ए गरुड, गरुड के हो यो है, गरुड हो के हो यो, गरुड भगवान्।
गरुडै हो।
अलिकति अगाडि जाऊँ टक्क, एकदम यस्तो मजाको छ क्या यहाँ ठाउँ चाहिँ। अनि अगाडि चाहिँ ऋषि ऋषिले आराम गर्नुभयो। अष्टवक्र ऋषि हो, अष्टवक्र ऋषि यहाँ आराम गर्दै हुनुहुन्छ। अगाडिपट्टि के छ त? बाटो यही हो। सब यो जङ्गलहरू यो रुखहरू लडेर हो कि, रुखहरू लड्छ नि त होइन, रुखहरू लडिसकेपछि यो थियो जम्मै यस्तो भत्केको क्या, रुखहरू लडेर। चन्द्रकुवा उहाँ अगाडि गाँठो अरे, लगन गाँठो, गाँठो यहाँ पानी खाने ठाउँ चन्द्रकुवा। तर पानी चाहिँ नआएछ अहिले। चन्द्रकुवा गाँठो ए त्यो यहाँ चाहिँ टक्क बस, यो चाहिँ मुढा राखेको चाहिँ टक्क आराम गर्न लाग्यो कि, यस्तो आराम। उता अगाडि बाटो होइन, यहाँबाट नि कमसेकम अब हिँडेर त 20-25 मिनट राम्रोसँग हिँड्यो भने 20-25 मिनट, आनन्दले हिँड्यो भने ल 1 घन्टै लाउँछ। यहाँबाट यस्तो सिधा गएर यस्तै माथि यता माथि गएर यतातिर घुमेर के हात्ती शिखर के लेखेको छ यतापट्टि, हात्तीको, ए हात्तीको शिर पो रहेछ, हात्तीको शिर यहाँ भगवान्को पनि रहेछ। जय भगवान्, हात्तीको शिर, जय भगवान्, जय भगवान्।
कति राम्रो रहेछ है यो।
टक्क यहाँ बस्नु गर्मी महिनामा झन् मजा आउँछ क्या यहाँ त है, आनन्द शीतलो, सब यो रुख लडेर होइन, सबै यो बाटोको छेउको यो बार सबै भत्क्यो। यहाँबाट बिस्तारै आनन्दले हिँड्दै हिँड्दै बिचमा अझै चौतारो पनि छ। यहाँबाट करिब यहाँबाट होइन 10 मिनट 10-15 मिनट राम्रोसँग हिँड्यो भने त इन्डियाको बोर्डर होइन ट्याक्कै। त्यो चाहिँ पछि कुनै दिन आउँदाखेरि त्यताको भिडियोहरू बनाउँला होइन। एकदम राम्रो सुविधा छ यहाँ। अहिले पहिला पहिला आजभन्दा कति 5-6 वर्ष अगाडि है, 5-6 वर्ष अगाडि त एकदम यो अलिक ठिकै थियो, त्योभन्दा 10-15 वर्ष अगाडि झन् खोल्सा खोल्सा हिँडेर आउनु पर्थ्यो। अहिले धेरै राम्रो छ यहाँ,
व्यवस्थित बनाएको
धेरै व्यवस्थित। माडी नगरपालिकाले त होइन। जय भगवान्।
नगरपालिका हो कि अब
के हो मुक्त हुने के हो प्रयास, मुक्त हुने प्रयास, ए स्केप हुने होला नि, स्केप। यो don't give up रे, हिम्मत नेमाङ झापा, ओ झापाको मान्छे आएर चाहिँ 2076 सालमा बनाएको। ए झापाको मान्छेहरू आएर बनाएर रहेछ त यार सबै। ए दिपक लेख्यो, दिपक भन्ने मान्छेलाई होइन होला, काम गर्ने एउटाले नाम गर्ने अर्कोले रहेछ के हो, दिपक होइन त्यहाँ कुद्दै त के नेमवाङ भन्ने उहाँ झापाको मान्छे आएर बनाएर रहेछ त्यहाँ त सबै। यो के कम गाह्रो हो यार है यो बनाउनु, ढुङ्गामा टिक्री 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 त घन र छिन्नोले ड्याङ ड्याङ हानेर
कति उस गयो होला।
हात त उयो हुन्छ के के अरे के भन्छ त्यसलाई, हातै त्यो मरेर हुन्छ नि त्यो छाला त पुरै। अब ब्याक हुन लाग्यो होइन हाम्रो पिकनिक स्पोटतिर। पछि कुनै दिन माथि आएर माथि मेन सोमेश्वर भगवान्को म भिडियो बनाउँछु होइन। अहिलेलाई यति नै, यहीँसम्म मात्रै। अब हाम्रो पिकनिकमा के हुँदैछ अब त्यहाँ यस्तो रमाइलो, ए पुरै ढुङ्गैभरि टक्क टक्क टक्क। अझै त्यहाँ माथि पनि कुदेको कि माथिपट्टि कति राम्रो राम्रो त्यो भगवान्को मूर्तिहरू छ होइन। हजुर सर, त जानुभयो कि माथि त?
त्यो त माथि चाहिँ गएन,
उहाँ माथि बाटो बाटोमा अझै यस्तो ढुङ्गाहरूमा कति कुदेको के, यस्तो सही सही छ। अनि त्यो
त्यत्रो जिब्रो लामो लामो गरेको पनि छ।
जिब्रो लामो कालीको काली माताहरू भयो। अनि के अरे त्यो वर्ल्ड कपको त्यो सिल पनि थियो क्या, अनि त्यो भयो। टक्क हात्ती जस्तो देखेको क्या है, हात्ती है। यो अगाडिपट्टिको सुँड, यो अगाडिपट्टिको सुँड, यो अगाडिपट्टि खुट्टा, अनि यो पछाडिपट्टि खुट्टा। यो त्यहाँ पहिलाको जमानामा त्यो चलाउने डुङ्गाहरू भयो होइन। अनि त्यो एउटा रुखबाट कहाँ छिर्दाखेरि चाहिँ होइन पापी छिर्न नसक्ने, धर्म गर्ने मान्छे छिर्न सक्ने खालको एउटा रुख पनि छ नि त्यहाँ।
अँ त्यहाँ छिर्छ नि, पल चाहिँ सानो खालको।
म छिरेँ नि त त्यहाँ।
अनि माथि मन्दिर भयो, मान्छेहरू आइरहेको छ यहाँ। इन्डियातिर पनि मान्छे आउँछ, नेपालतिर पनि। अहिले बिहान पनि आइरहेको थिएँ। यो यहाँको पानी भनेको त अमृतसर हो होइन, पुरा ठुलो। अन्त नि त्यत्रो माथिबाट पानी है, त्यहाँ माथिबाट पानी आएको। ल यही हो हाम्रो बाटो, यस्तो राम्रो। ल अब अरू भिडियो तल गएर गरौँला है, खिचौँला। अहिले हामी झरेर लगभग गेटको नजिक आइपुग्यो। यता पनि अर्को पिकनिक टोली तार कब्जा भइसक्यो है। झन्झर बोकेर, यता खुकुरी बोकेर पुरै झर्दै झर्दै बिस्तारै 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 झर्दै। ल हाम्रो चाहिँ स्पोर्ट यो हो। त्यता म्याडम आसकुमार सर अन्त त्यता हल्का काम गर्दै, यतापट्टि चाहिँ म्याडमहरूले मिस्टर खोर्सानी प्याजको काम गर्दै, खोर्सानी प्याज
बेइज्जत त नगर्नु न।
पनि जुम गर्नु पऱ्यो म्याडमलाई मात्रै
आमा झन्।
हो। यही म्याडम हो प्याज काट्ने एकदम खतरा। त्यो त धनियाँ नि खानलाई म्याडमहरू रमाइलो पुरै कस्तो हुन्छ। मिस्टर ट्याङ्की टक्कै यो चाहिँ बस्ने ठाउँ, टक्कै यहाँ बसेर यता हेर्ने काम गरेको हेर्ने। यतातिर टावर, यो बुढो रुख क्या दामी देखियो यार। ल
त्यही अब चिया र पाउरोटी मात्र हो, चटपट सटपट होइन भन्नु
तर अलि बन्छ बिस्तारै बिस्तारै। अर्को टिम मेरो डिपार्टमेन्ट खुट्टा टाउको, खुट्टा अरे टाउको बनाउँदै। ल ल अब उहाँलाई अब गन्यो टाउको बनाउन जाँदै।
काम धेरै पाक्यो।
ल टाउको आउँदै, टाउको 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 आयो टाउको। यतापट्टि अर्को ग्याङ फेरि टन्ने। ल A1 भइ भएन। ल यहाँ बल्ल यहाँ बनाउँदै अर्को टोली मिस्टर बोका पुरा नाच्दै कोटे खोल्टीमा भन्दै। ल यहाँ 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 चटपट चटपट ल ल यहाँ चटपट बन्दैछ, चटपट। यो सलाद धेरै हालिदिने, भयो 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 भयो।
धेरै भुजा होइन है, धेरै भुजा नहाल्ने के भयो त्यो त हुन्छ। अहिले खाँदा
ल यता सामानहरू यतातिर चटपट बन्दैछ, चटपट पुरै धेरै भयो कि।
ल ल ल
ल ल ल खतरा।
नुन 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 अरे हालिरहेको होइन अघि
ल ल ल ल अहिले खतरा देखियो त यार।
नुन हालेको हो र। जङ्गललाई चढाउनु पहिला।
ल ल यता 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 ओए भगवान्लाई, ए भगवान् पनि पक्रिनु। चटपट ल त त्यो अम्ले धेरै हाल्ने होइन, अम्ले धेरै हाल्ने। चटपट चटपट ओहो चटपट खाइ झटपट हुन्छ त्यसरी।
आउन्न कि अमिलो त है। अलिअलि पानी हाल्ने हो। पानी
गीत बज्दै चाख्ने मान्छे चाख्ने। खै खै यहाँ अलिकति मेरो पालो चाख्ने।
लाखाइ सबै
अँ एकदम मिठो, मिठो
लाखाइ के छोडिदिनु नहाल्नु।
लास्टै मिठो। ल यो सरहरूको भाग, सरहरूको भाग चटपट। ल चटपट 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 उता जाऊँ, चटपट खान, चटपट खान, चटपट खान जाऊँ उता। चटपट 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 आउँदैन, चटपट चटपट। गीत पनि कति बेसरी बजाएको बाबा। ए गीत सानो गरौँ न, गीत सानो गरौँ भएन। ल म यहाँ राखिदिन्छु चटपट। ल मेरो यहाँ हल्का सेकुवा चाहिँ यहाँ बन्दैछ हल्का। अब यहाँ भुटुवाको लागि यहाँ रेडी हुँदैछ। मिस्टर भुँडी कुन भुटुवा मासु कुन हो? यो भुटुवा, ए भुटुवाको लागि, यता प्राउनको लागि है आगै बजाउँदै
आगै बलेन के? बल्यो बल्यो खाल त।
यो यता हेर्नु, यता टिक्दैन।
प्राउनको लागि। ल भुटुवा लागि, भुटुवा झ्याम। यो पनि हालिदिनु नि बुढी। ल यो भयो, यो सर्नु यो त्यो जम्मै हो र भुटुवा हो के? भुटुवा हो के?
जम्मै हो के
यो पनि हालिदिने एकै त सबै हो।
पक्नु त्यो अहिले।
ए यो त अलिक पछि रहेछ है। आन्द्रा भयो मासु त चलाउने अलिक सानो भयो क्या है चलाउनलाई है। सबै एकैचोटि घड्याङ गुडुङ हो। रगत पनि यहीँ हालिदिने हो क्या एकैचोटि। ए त्यो डेन्जर हुने भयो त। ए सब गोलमोल गोलमोल हुने भयो। कुन यो? ल ल ल ठिक छ। ए पुरा कट्टा हानिदिन्छ म्याडमहरू उहाँ।
युज भएन, ब्याट्री पनि यस्तो भयो।
नाच्दै बल्ल यहाँ पाक्दैछ, बल्ल हाल्यो के पाक्दै भन्ने हो। यहाँ पराउनु त आगै बल्न के, आगो दाउरै काँचो काँचो भएर हरियो दाउरा भएर ब्राउन
ब्राउन रेडी हुन्छ।
ब्राउन पाक्दै पुऱ्याउँदै म्याडमहरू पराउनु। यहाँ त आगो चाहिँ अलि दाउरा काँचो भएर आगो बिस्तारै बल्दै। अघि यहाँसम्म आएको थियो, अब यताबाट माथि म्याडमहरूको पछि पछि लाएर यहाँसम्म आएको के। अब यता कोही जान्न होला, माथि जान्न होला जस्तो लाग्थ्यो। पछि आउँदा भिडियो बनाउँदा भनेको अब अहिले बनाइदिने। सुतेको फ्याउरो रे है, सुतेको फ्याउरो। हजुर
भ्लगमा त हामी आउने अगाडि गएर फेरि
अँ अँ ल सुतेको फ्याउरो, सुतेको फ्याउरो हेरेर खोइ अरू भने त म अगाडि जान्छु। ल ल ल म्याडमहरूको लाइन।
च्यानललाई लाइक गरिदिनुहोस् रे, बच्चाहरूले खालि हुन्छ नि।
हिजो नि त भुराहरूको फुटबल खेलेको हालिदिएको त। ल ल ल ल
हेरेको हिजो एकदम सरले भ्लग हाल्ने बित्तिकै मैले हेरेको
ल ओ उहाँ अगाडिबाट बोका काटेर आउँदै। ल
आउनु त हेर्नु।
ल
मिल्दा मिल्दै त्यो भ्लग हेर्नु लाग्यो,
अहिले मजाले हिँड्ने है, एकछिनपछि थाहा हुन्छ। ल
गोल हानेको हेर्दा हेर्दा हान हान भन्दा होला।
ल ल आउँदै
मैले त पुरै एक घन्टा के हो
56 मिनटको छ। यता उहाँ पूजा गरेर पूजा गरेर पूजा गरेर मातालाई, यो भगवान् शिवले के सतीलाई, के सीता सतीलाई हो कि यो
होइन दर्शन।
शिवले सतीलाई बोकेको पार्वती के त्यो
सतीलाई बोकेको। ए अब जाँदै ए यो भरे कता हिँडेको एक्लै एक्लै यार। ओहो खतरा ठाउँ कति मजाको छ क्या है, आनन्दको पुरै आनन्द। हे कता एक्लै डर लागेन? आइ के रे डर लागेन? किन लाग्यो डर? हाँ भाइ आइ हो ए डेन्जर भाइ रहेछ। हो हो यस्तो साहसी हुनुपर्छ। ल भाइको दिदी, ल छिटो जाऊ भाइलाई लिएर। ल अर्को भाइ, भाइ डर लाग्यो लागेन? ओहो कस्तो मजा आयो है। ल यहाँ पनि के अरे ऊ रहेछ, शालिग्राम रहेछ।
शालिग्राम चक्र
अगाडि अगाडि अघि जाने टाउको माथि पूजा गरेर बाटो पुरा दामी छ बाटो त। यो चाहिँ के रहेछ? नामै नभएको चिज। ल छिटो आउनु, छिटो आउनु। यो चित्र आफै बोल्छ अरे। ल चित्र के बोलेछ ल हेर्नु जानु पऱ्यो। ल यो के भन्नु ल, चित्र आफै बोल्छ भने यो के रहेछ यो चित्र? लछुमन 2019 रहेछ। के हो यो? के हो के हो यो?
त्यहाँ बसेर सोध्नु पर्ने हो।
ल अगाडि कडा खोलेर यहीँ छोडिदिने, अनि पछि आउँदाखेरि यहाँबाट टिपेर लाने फेरि।
घुम्न जाँदाखेरि घान्द्रुकको त्यो माथि चिया बगान जाँदाखेरि यहीँ यस्तैमा राखेर जकेट झोला राखेर गएर घुमेर फिर्ता आउने गएको हामीले
अब वहाँसम्म त गर्मी त हुन्छ नि। हाम्रो कालीमाई, काली माता अगाडि।
छोडिदिएको। कालीमाता अगाडि भन्दाखेरि मैले अगाडि
कोहीमा पनि थाकेको छ। त्यो वर्ल्ड कप हो, वर्ल्ड कपको सिल हो क्या त्यो।
ए खतरै रहेछ।
त्यो जय भगवान्। ल काली माता महाकाली, जय भगवान्, जय भगवान्। शेषनाग यता, जय शेषनाग, रक्षा गर भगवान्। शेषनाग मूर्तिकला कति हो कति यहाँ त यो।
म एकचोटि के सबैले अल्लमल्लै परेर
यस्तो पारामा त कहाँ
महाकाली, जय भगवान्, जय भगवान्। रामचन्द्र पण्डित रे। ल के हो, परी हो नि के हो? ए परी नै देखिएन त। ल परी, ल ए कति हो कति हो यहाँ त। यो चाहिँ के हो फेरि? जय भगवान्।
कतिचोटि कोसिस गरेँ कोही साथी नपाउने,
यो पनि चक्र शिला। ल स्टेप बाई स्टेप माथि हामी चढ्दैछौँ। कोही थाके जस्तो लागेन त अहिले त। ल अलि अगाडि गएपछि भिडियो बनाउँछु। जय भगवान्। यो चाहिँ के रहेछ फेरि? गाँठो, लगन गाँठो, ऋषिमुनि मण्डप। यता पूजा गरेर, ए यो पनि ऋषि हो, जय ऋषि। ल पूजा गरेर पूजा गरेर
स्या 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 स्या
पूजा गरेर फर्किँदै हामी मन्दिरतिर जाँदै। ए छुट्टो छुट्टो पैसा नि ल्याएन यार, त्यो अर्को
के सर त्यही भएर 1 रुपियाँ ल्याएन मैले त झन्।
मेरो नि त्यो अर्को म थियो, त्यसो टिका सिका लाएर आसमा सर आयो चिन्तै हुन्थेन यार।
म त भैया मोबाइल पछि
भगवान्।
प्रभु भगवान्ले बोलाएको होला, फर्स्ट टाइम आइपुगेको।
उता जाँदै
नबोलाएसम्म आउनुहुन्न, आउँदैन अरे क्या। जहिले जुट्छ नि बोलाउनुहुन्छ तहिले हुन्छ अरे क्या।
है यस्तो उस्तो काम छ।
उता आउँदै ल खल मुसल रे, खल मुसल भने के हो? यो चाहिँ के हो? पानी आउने भाँडा हो क्या हो?
होइन खल अनि त्यो ढिकी उस गर्ने क्या,
ए
यस्तो यस्तो उस गर्ने र नि त हो कि
ठोक्ने होला नि ठ्याङ ठ्याङ।
ल यहाँ पनि वनदेवी, जय वनदेवी। ओहो यो त यो भगवान् एकदम वनको सबैभन्दा ठुलो देवी वनदेवी, जय भगवान्।
जय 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 वनदेवी।
अन्त नि हामीले त के के खानेकुरा गरेर चढ्यो खायो भने त्यो वनदेवीले चढाउँछ नि। वनको सबैभन्दा ठुलो भगवान्, वनको सबैभन्दा ठुलो देवी।
त्यो सबभन्दा ठुलो हुन्छ हाम्रो सफाइ छ कि
ल नानी थाके जस्तो। ल म्याडम को को त त्यहाँ छिर्नु त। ल
म त सक्दिनँ सर, कहाँ
म चाहिँ सक्दिनँ पातलो मान्छे
चोइटिएको ढुङ्गा अरे, पाप र धर्म परीक्षण दुलो र। ल ल ल ल म्याडमहरू ल ल
ल ल ल कसले हो पाप गरेको जानु है, म त गरेको छैन।
हाम्रो त म्याडम चाहिँ स्वातै छिर्ला जस्तो हो, अरू चाहिँ अलि। ल यहाँबाट छिर्नु ल, जानु छिर्नु जानु।
भन्छ हामी छिरेन भने पाप गरेको हो।
अनि सर कपडा फोहोर हुन्छ भयो।
ल थत कहाँ थुक्नु?
अझ यत्रो मोटो मान्छे धर्म
होइन छिरिन्छ छिरिन्छ।
नछिर्दिनु जानु
कपडा यस्तो सेतो कपडा अलिक कालो भयो भने
ल ल ल,
त्यो वहाँनिर गुस्निर छ के ढुङ्गानिर छ, त्यहाँ चाहिँ
त्यो डुङ्गानिर नि छ कि
ए उहाँ उता रुख भनेको।
ठुलो छ।
पनि छिरेको
ल ल, यो चाहिँ अब यसो
के भन्छ
मैले त हेऱ्यो
कहाँनिर आइपुग्यो र हामी?
बिसाउने चौतारो, बिसाउने चौतारो हो क्या।
त पिकनिक त यहाँ मेरो दिमागमा त
मन्दिर आउने त
के नेपालको झन्डा रहेछ।
दिनेशको
नेपालको झन्डा। ए फोटो त कति कति
मन्दिर त अझ कता हो कता हो, पेट चाहिँ बरु
पुरै पेट खाली हुन्छ क्या मन्दिर पुगेर फर्किँदैछन्। ल यो चाहिँ आनन्दले बस्ने।
हजम ल लखन थापा
खोइ यहाँ नाम लेख्यो होला नि। टक्क 360 भ्यू यहाँको।
ल हेलो हाई हेलो, के रहेछ त नाम खोइ त लखन नै हो,
हाम्रो लखन दादा हो क्या, लखन थापा हो र? खोइ बेच्नु थाहा के हो यो?
यो त अमर सिंह होइन त?
ल थाहै भएन।
टोपी हेर्दा त बलभद्रको
ल एकछिन यहाँ रेस्ट गर्ने।
छैन कि
घर चाहिँ पुरै यस्तो वाला
यहाँ मान्छे अब आइपुग्न नसकेर होला नि, उहाँ तलबाट घाँस
बन्दै बन्दै छ क्या।
बा, यहाँसम्म घाँस त दुःख भयो नि।
हामी त्यही भएर रहेको यहाँ।
यहाँ हिँडिरहेको मान्छे के दुःख भनेको।
न्युरो पनि रहेछ।
तल तल त छैन।
यहाँ टहरो।
ए होमना सर त मन्दिरै पुगेको छ नि त्यहाँ।
ल त्यो घुमाउरो चौतारासम्म चाहिँ बाटो छ। यहाँबाट चाहिँ अब यो यस्तो खालको टक्क ट्रेकिङ गर्दाखेरि हिँड्ने बाटो। बल्ल मेरो थाके जस्तो देखियो बल्ल। भिडियो पुरा स्वा स्वा गरेको मात्रै होला त, पुरै नसा तन्किन्छ क्या, बल्ल मजा आउँछ यहाँ। यहाँबाट अझै ए पानीको पाइप होला यो, पानीको पाइप हिँड्दै यहाँ मजा है। आयो आइपुग्नु लाग्यो त, अब नजिक आइपुग्नु लाग्यो। आउँदै ए यहाँबाट हामीले राइट लिनुपर्छ। अब नेपाल र इन्डियाको बोर्डर पनि आइपुग्यो सबै। अब यहाँबाट हामी यतातिर जानुपर्छ होइन, यो बाटो राइटतिर लिने हो। पादुका स्थल रे। जय भगवान्। फोहोर पानी ठाउँ भयो, पानीको व्यवस्था यहाँ। कुखुरा दुख्यो त पानी खाएर हो क्या, खोइ त पहिला त्यहाँ। यतापट्टि यो भाग पुरै इन्डिया हो क्या। अस्ति त्यहाँ त ऊ थियो नेपाल इन्डिया लेखेको, अहिले त नरहेछ। यो उतापट्टि देखेको जङ्गल उतापट्टि माथितिर इन्डिया हो, यतापट्टि अहिले हामी गएको त नेपाल। यता उता जाने बाटो हो। जय भगवान्, जय भगवान्, जय भगवान्।
यहाँ महादेवको ठुलो शिवलिङ्ग हो। जय भगवान्, जय भगवान्। यहाँ साँडे हुनुहुन्छ यहाँ। जय भगवान्। दानपेटिका। अब फेरि ब्याक पहिलाको यो इँटाहरू, पहिलाको इँटा कत्रो यो इँटा। अन्त यहाँ ठुलो उ थियो अरे के भवनहरू हो क्या, इँटाहरू भएपछि। उता लेखेको रहेछ नेपाल इन्डिया लेखेको क्या। यहाँनिर रहेछ। अलि अगाडिसम्म सारिसकेको रहेछ त यार, पहिला त उतापट्टि थियो यार। ल उतापट्टि भारत, यतापट्टि शिवलिङ्ग भएको ठाउँ 15 मिटर, उतापट्टि 501 मिटर यो कालिका मन्दिर, यतापट्टि नेपाल। ल म्याडमहरू यहाँ गफ गर्दै टावरको नि एकदम फुल फुल टावर। अब हामी यता जाँदैछौँ। यो भयो। अब यताबाट बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ। अब म्याडमहरू अगाडि पानी खाइदिएको पेटै हल्लियो, डुक्लु डुक्लु गऱ्यो। यतापट्टि पुरै इन्डिया। यहाँ यो मन्दिरमा धेरै जस्तो नेपालको मान्छे पनि धेरै आउँछन्, तर इन्डियाको मान्छे लास्टै यो चैतको लास्ट लास्ट मन्थको लास्ट लास्टतिर चाहिँ ठुलो मेला लाग्छ क्या यहाँ। यहाँ अगाडि आइपुग्यो। पहिला पहिला सबै ढुङ्गाले बनाएको रहेछ यहाँ। त्यो ल ढुङ्गामाथि ढुङ्गा, मनाङ मुस्ताङतिर देखिन्थ्यो यस्तो। अब यहाँबाट 501 मिटर अगाडि गइसकेपछि हाम्रो समेश्वर कालिका मन्दिर पुगिन्छ। बिस्तारै बिस्तारै हिँड्दै उता चाहिँ उकालो थियो, अहिले चाहिँ यहाँ हल्का ओह्रालो हो, ओह्रालो रे हल्का उकालो। अलिकति माथि माथि मन्दिरको छेउमा नजिक नजिक आइपुग्नु लागि चाहिँ हल्का उकालो छ, नत्र चाहिँ ठिकै छ। छिटो आउनु म्याडम, दैदाला फेरि यहाँ त मान्छे आउँदा ठुल्ठुलो बाँदर पाउँछ। अगाडि बिस्तारै बिस्तारै हिँड्दै खतरा नजारा हाम्रो माडीको। यो पहिलो स्टेप हो के, हिमालहरू नि हेर्नु कस्तो बवाल देखेको।
स्वर्गलोक आयो।
माडीको स्वर्ग।
ल
वाउ कस्तो राम्रो भ्यू। अझै कुहिरो देखेँ नि होइन।
अझै अझै साफ
सर फर्स्ट टाइम हो यहाँ आउँदाखेरि यस्तरी देखेको।
यो त यतिको क्लियर हो तपाईँले
अझ
क्लियर
भन्नु न,
माथिबाट माथि गइसक्यो भने झन् राम्रो देखिन्छ कि
कालोले त्यति देखिन्न कि होइन।
चैतमा त केही पनि देखिन्न। हामी यत्रो कटेर हामी देख्नुभयो कस्तो खतरा।
हिमाल हेर्नु कस्तो मजाको।
मकै खोला हामी त अझै कता पो है।
हामी त माथिबाट आएको नि, हामी यसरी यसरी तल झरेर माथि उक्लेको।
ल हिँड्दा हिँड्दा यहाँ फोहोर फाल पाइन्न, सब भगवान्, सबैमा भगवान् लुकेको छ।
त्यो जाडोमा त गर्मी भयो है। यो त होइन क्या,
फोहोर गर्न मनाइ। पानीको सुविधा, पानी पानी भरौँ न त्यहाँ गएर, उता गएर म्याडम।
पानी रहेछ ल।
ल पानी भर्नु त त्यो बोतलमा। ल अगाडि अगाडि जाँदै अब पहिला पहिलाको ऋषिहरूले के माडी एरिया पुरै पानीको डुबान थियो अरे के माडी एरिया होइन। पहिला पहिला यहाँ बस्ने ऋषिहरूले चाहिँ यहाँ ढुङ्गा युज गर्थ्यो अरे कि यताउता हिँड्नको लागि होइन। यो चाहिँ एउटा कथा हो, कथा होइन रियली हो, तर अहिले कथा क्या, अहिले हामीले सुन्नलाई कथा। त्यो ढुङ्गा चाहिँ यहाँ अगाडि छ। ल यहाँ चाहिँ बस्ने ठाउँ यो काल भैरव यहाँनिर, ए यता पो रहेछ काल भैरव। जय भगवान्। यो चाहिँ ढुङ्गा, यो चाहिँ ढुङ्गा।
गरिदिएको थारू गुरौ, गुरौ भनेको थारू हुन्छ नि त। यो ढुङ्गामा। अनि यो त्यो अस्ति अहिलेको त पाप धर्म चेक गर्ने यहाँ पनि छ कि यो रुखको जरामा।
ए त डुङ्गा कता कता ए खाल्टो
यही रुख हो। काल भैरव जाने कता त्यता के भन हो, काल भैरवको मन्दिरमा।
ऊ त्यहाँ सानो मन्दिर छ क्या सर, नौमा
वडा नम्बर 9 पनि खुले है।
जय भगवान्। काल भैरवको मन्दिर मेरो फेभरेट भगवान् हो यो काल भैरव भगवान्। काल भैरव भगवान्, I'm coming. हल्का 50 मिटरभित्र रहेछ। ए जय भगवान्, जय भगवान्, जय भगवान्, जय काल भैरव, जय काल भैरव, जय भगवान्, जय भगवान्, जय भगवान्, जय भगवान्, काल भैरव रक्षा गर, जय भगवान्। यहाँ बाटो होला माथि अनि ल म्याडमहरू अगाडि हिँड्दै अब आइपुग्नु लाग्यो, सब थाकेर लुठो टाँट। अब दुईवटा तिनवटा उकालोपछि पुगिन्छ होला।
झर्ने बेला झन् डर हुन्छ नि सर ट्युसन पढ्नलाई।
बिस्तारै बिस्तारै हिँडौँ।
तपाईँले भनिदिनु भएको छैन र?
भनेको अस्ति नै आएको छैन अनि ल अब लास्ट,
होइन, भोलि शनिबार पनि पढ्ने अरे, चट्ट पढेर भक्तिको हो त नि त।
ए लास्ट यो लास्ट उकालो हाम्रो सोमेश्वर मन्दिरको मा पुग्ने। ओ धुप पनि महँगो धुप। जय भगवान्, जय भगवान्।
दौडिनु भएको तपाईँहरू?
गणेश भगवान्, जय भगवान्। ओहो ओहो बाबा हिमालहरू त सबै हिमालहरू। जय भगवान्। यो मेन हाम्रो सोमेश्वर मन्दिर। जय भगवान्, जय भगवान्, जय भगवान्, जय भगवान्। यहाँभित्र हुन्छ
मै फर्स्ट भएछु फेरि।
कालीमाई हुनुहुन्छ। ल म्याडमहरूको इन्ट्री, म्याडमहरूको इन्ट्री खतरा छ। ल
पैसा ल्याएन नि त।
पुरै हिमाल देखेको हेर्नु नि।
नरिवल फुटाउनु, नरिवल फुटाउनु
त्यहाँ पनि पुरै हिमाल देखिएको। जय भगवान्। मैले अर्को कप मेरो माथिको कपडा थिएँ कि त्यही मसँग पनि जम्मा 20 रुपियाँ मात्रै थियो, 20 रुपियाँ मात्रै।
पैसा ल्याउन, पैसा ल्याएन, ल्याउनु न चपाती।
जय भगवान्। हिमालहरू,
10 रुपियाँ ल्याउनु त अरे।
हिमालको रेन्ज यताबाट यता यता भयो पुरै हिमाल।
तपाईँ जानुहुन्न र? जानुहुन्न? 15 रुपियाँ रहेछ, भइहाल्यो।
फेरि एकचोटि
पुग्यो तपाईँलाई? सिस्टर
ओ अनुष्का आउनु छ कि मसँग पैसा आउनु?
जानु कहाँ जानु? हामी त जानुहुन्न। यो त कुर्ची हल्ले रहेछ क्या।
यो चाहिँ यताबाट
ओके, मलाई जान
माडीको भ्यू।
हिमाल खिच्नु है सर, हिमाल।
कहाँ हिमाल राम्रोसँग आउँदै आउन्न,
त्यो हिमालयले त तान्नु मिल्दैन,
मिल्छ ल जानु धकाल्नु। यो तल माडीको बस्ती
आइफोनमा त तानिन्छ नि त
देखियो त यतिको त।
है। हामी दुईजनाको फोटो हानिदिँदै यो हिमालको चट्टो गरेर।
अन्त कहाँ हिमाल आउँछ त नि, हिमालय रेन्ज।
यहाँ त सर्लगै देखिन्छ नि, माडी सर्लगै देखिन्छ त।
ऊ त हनरको सिटी भेटी रहेछ नि त सर। ऊ ऊ यहाँ सिधै के त्यो देख्यो नि रातो
तल
कल्याणपुरबाटै देखिन्छ र?
घरहरू के ऊ हेर्नु न सिटी भेटी ऊ आऊ यता मेरो औँला सिधै हेर्नु नि ऊ आऊ
खै कहाँ सर सिटीबिटी? कता?
यता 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 ए यो हाँगाको बिचबाट हेर्नु ल,
हजुर
त्यो घरहरू देख्यो नि ठुल्ठुला घरहरू।
त्यो रातो रातो भयो।
सिटी भेटीको भवन हो कि।
अब चाहिँ हामी ब्याक
हामीलाई पनि देखाउनु न ल, खै हामीलाई वरिपरि देखाउनु सबैजनालाई।
आउँदा उताबाट जाँदा यताबाट। ल ल ल ल ल ल म्याडमहरूलाई ल ल ल एक मिनट जानु ल, सर सर जानु ल।
ल।
ल बाई बाई, ल
बाई बाई, तपाईँ पनि आउनुहोस् फेरि।
यहीँ है।
ल बाई बाई सोमेश्वर भगवान्
ओखल रहेछ
यता नि रहेछ।
ओखल। ल यहाँबाट हिँड्दै अब चढ्ने त्यताबाट, झर्ने यताबाट।
यहाँबाट झर्ने, हामी झर्दै झरेको पनि देखाउने है सर।
हजुर
बाई बाई मन्दिर, झरेको पनि देखाउनुहोस् भनेको।
यता झर्दै।
यो त अप्ठ्यारो रहेछ त।
गाह्रो छ झर्नलाई, झन् गाह्रो हुन्छ कि उक्लिनुभन्दा।
जय हो सोमेश्वर कालिका माई की जय।
जय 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 जय। अँ अब एकचोटि भयो।
सोमेश्वर कालिका माई की सोमेश्वर कालिका माई की जय।
जय जय।
ल अब यताबाट, अब चढ्ने यताबाट, झर्ने उताबाट घुमेर। ल अब हामी हाम्रो पिकनिक स्पटतिर ब्याक भइयो।
नपत्ता ठाउँमा आइयो, सोचेको थिएन म्याडम। आज यहाँ आउने भनेर कल्पनै गरेको थियौँ त हामीले।
ल बिस्तारै बिस्तारै झर्दै
ल हेर्नु त,
सागबारी जाने भन्नुभएको थियो।
भगवान् भेट्न
यो
हो नि त यो है।
हामी हो नि फर्स्ट टाइम आएको।
झर्दै। अब बिच बाटोमा अलिअलि बनाउँछु, एकैचोटि हाम्रो स्पटमा गएर। यतापट्टि
बाइक पम्पी घोडा होला।
शिवजी घोडा प्लस शिवजी। अब ब्याक तल झर्दै अब ब्याक टु स्पट। महाकाली जय महाकाली। हामी फर्क्यौँ। हजुर झर्दै
पहिला गोठो आउँथ्यो मान्छेहरू यहाँ।
उल्टो आकृति झर्ने माथिबाट झर्दै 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 ओह्रालो झर्दै। सुरुमा जाँदा स्या स्या भएको थियो, अझ आनन्दै माथि घुमेर अनि सुरु माथि गराएको त खोकी लागेको थियो। यो यता म्याडम थाल नपाएर टुक्रुक्क यतातिर यता। ल ल यो मेरो यहाँ के अरे प्राउन साउन यहाँ हालौँ न, ल म्याडम यहाँ हालिदिनु त त्यो प्राउन र त्यो पापड मेरो।
कति हुन्छ सर?
अँ भयो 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 भयो, अनि पापड पापड।
हालिदिनु होला नि त्यो हाम्रो ब्रदरलाई त।
ल अब म खाँदैछु अब। तपाईँ जान्न ल ल। ल ल ल ल। आजको हाम्रो पिकनिक मरमा हिँडेको, मरबाट पछि आउनुहुन्छ यता, हामी चाहिँ हिँड्यो। ल सिटा आउँदै गर्नु है, हामी हिँड्यौँ घर गएर भिडियो सिडियो त्यस्तो हल्का टक्रा टुक्रो एडिट गर्ने। र यता तमुचोकको
खुट्टा दुखेर झर्दा।
ग्याङ पनि ढाडिएर खाना खाएर ढाडिएर भाँडा माझ्दैछन्। रमाइलो त रमाइलो भयो है है। ल अब हामी हिँड्यौँ, हिँडेर उता त्यो त घाम लाग्यो कि अलिअलि भने।
1.5 लाख पर्ने हिँड्यो हो, 2 लाख चाहिँ पर्ने होइन।
ल अब बस यहाँ, बोर्डिङको बस यहाँ छ, बाइकको बाइक यता, यताबाट हामी हिँड्यौँ अब। ल हामी फर्किँदै बाइक स्टार्ट गर्न नि पर्दैन आनन्दले होइन, बाटो एकदम राम्रो राम्रो प्लस पुरै स्ल्याब हालेको, बाटोको वरिपरि पुरै केराघारी होइन, सल ल ल ल ल ल ल ल तल झर्दै हाम्रो अर्को बाँकी टोली पछि आउँछन्। अहिले पनि त घाम लाएर हिमाल कस्तो दामी देख्यो कि। ल यहाँदेखि तल खोलासम्म पुरै बाटो यस्तो सिलिलै स्ल्याबले। पहिला पहिला लास्टै गाह्रो हुन्थ्यो, अहिले चाहिँ अगाडि सजिलो हिँड्नलाई। ल आजको मेरो भ्लग यहीँ सिद्धिन्छ। अब आनन्दले घरतिर जाने होइन, ड्याङ्ग लाएर अब। ल बाँकी साथीहरू पछि गाडीमा आउँदैछन्, एकछिन नाचेर आउने होला, हामी चाहिँ अगाडि नै हिँड्ने हो। ल ल ल